हो।
ल दुई कुरा भागवतको बारेमा।
र इक्षुमती नदीको तटमै भजन गर्दा गर्दै उहाँको परम पद प्राप्त भयो र भगवानसँग उहाँको
ल भागवत कस्तो के चल्दैछ, प्रसाद कसरी वितरण गर्छ त्यो भन, दुई कुरा भन ल।
आत्मा गएर मिल्दछ। फेरि दोबारा जन्म लिनु परेन। यो कथाबाट हामी के बुझ्न पाउँदछौँ भनेदेखि हामीले
ल बोल्ने खाला गइरहन्छ नि यहाँ फेरि अब।
यो भाइ बाँडे जस्तो गर्छ र पहिले खाना बस्छ।
गरेको कर्मले हामीले फल भोग्छौँ।
यो हाम्रो भागवतको सबैभन्दा पहिले खाने भाइ यही हो। ल दुई कुरा भन्नु
हेर्नुहोस्, भरत राजाले एउटा मृगको
राधे राधे, भोक लागिरहेछ, खानै पर्यो।
भए पनि बाँड्ने बित्तिकै
स्मरण गर्यो,
होइन, यहाँ त
यसरी
अन्तिममा जो चिन्तन गरिन्छ अर्को जन्ममा
यसरी गरेर के खाँदा खाँदै सकिने रहेछ, खान नि पाइँदैन, त्यही खाइहाल्नु।
होइन भाइ, एक दिन खाना बस्दाखेरि सब्जी सकिएको थियो अरे र अहिले सधैँ पहिले नै उही खाना बस्छ।
त्यहीबाट जन्मिन पर्दछ। त्यही कारणले हामीले अन्तिममा भगवानको नाम लिनु तात्पर्य यो हो, जीवनको
अस्ति एक दिनको एक्सपिरियन्सले पहिले खाना बस्छ। आटा बनाइन्छ, कय बस्ता आटा बनाइन्छ? सब दिन दुई बस्ता बनायो। এখানে কিরকম লাগছে? ভালো লাগছে না? রাধে রাধে। ফেমাস। হ্যাঁ, চণ্ডীদার মুখে থেকে দুই কথা কিরকম লাগছে এসে ভাগবতে? হ্যাঁ,
मुख देखाएर मुख देखाएर।
3 বস্তা গেছে তো এখানে এসে তেল 2 দিন। আপনার সকালে কয়টা বাজে থেকে কাম শুরু করেন?